हेलो, म हुँ Sundar Shyam. YouTube channel Math Vision नेपालमा स्वागत छ। आजको भिडियोमा रिलेसनसँग सम्बन्धित एउटा वर्कड आउट इक्जाम्पल 1 अर्थात् उदाहरण अभ्यास 1 लिएर प्रस्तुत भएको छु। आजको प्रश्न छ, From the relation R shown in the diagram, write R as ordered pair set, domain, range and inverse of the relation. यो चित्रमा दिएको रिलेसनको हामीले सबभन्दा सुरुमा प्रश्न नम्बर ए मा अर्डर्ड पेयर सेटमा यसलाई व्यक्त गर्नु पर्नेछ। त्यसकारण प्रश्न नम्बर ए का लागि आर लाई अर्डर्ड पेयर सेटको रूपमा लेख्नलाई चित्रमा हामी देख्न सक्छौं ए को 1 भन्ने इलिमेन्ट बी को 9 भन्ने इलिमेन्टसँग रिलेटेड छ। त्यसैले यसको लागि अर्डर्ड पेयर हुन्छ 1 9। त्यस्तै ए को 3 भन्ने इलिमेन्ट यो बी को 2 सँग रिलेटेड छ। यसका लागि अर्डर्ड पेयर 3 2 हुन आउँछ। यसै गरी फेरि 3 नै बी को 9 सँग पनि रिलेटेड छ। यसका लागि अर्डर्ड पेयर हुन्छ 3 9। ए को 7 चाहिँ बी को 2 सँग रिलेटेड छ। यसका लागि अर्डर्ड पेयर हुन्छ 7 2। यसरी हामीले दिएको डायग्राममा भएको रिलेसनलाई अर्डर्ड पेयरको रूपमा व्यक्त गर्यौं। अब दोस्रो बी प्रश्न नम्बर बी मा हामीले निकाल्नु छ domain of the relation, domain of R। हामीलाई थाहा छ डोमेन भन्नाले अर्डर्ड पेयर सेटमा अर्डर्ड पेयरहरूका फर्स्ट इलिमेन्टले बनेको सेट हो, अर्थात् सेट अफ फर्स्ट इलिमेन्ट्स। अब हामी यो अर्डर्ड पेयरहरूको सेटमा देख्छौं फर्स्ट इलिमेन्टहरू 1 3 3 7 छन्। अब इलिमेन्टलाई नदोहोरिनेकन लेख्दा 1 3 र 7 हुन्छ। सेट भन्नाले डिस्टिङ्क्ट इलिमेन्टहरूको सेट हो, त्यसकारण दोहोरिने कुनै रहेछन् भने एउटै मात्रै लेख्नु पर्दछ। अब 1 3 7 चाहिँ यो आर रिलेसनको डोमेन हुन आयो। अब सीमा हामीले फेरि लेख्नु छ रेन्ज अफ the relation. हामीलाई थाहा छ रेन्ज अफ the relation भन्नाले अर्डर्ड पेयर सेटमा अर्डर्ड पेयरहरूका दोस्रो दोस्रो इलिमेन्टहरूले बनेको सेट चाहिँ रेन्ज हुन्छ, अर्थात् सेट अफ सेकेन्ड इलिमेन्ट्स। अब हामी यहाँ देख्छौँ सेकेन्ड इलिमेन्टहरू 9 2 9 2 छ। यिनीहरूलाई नदोहोऱ्याइकन लेख्दा 9 2 9 र 2 ले बनेको सेट चाहिँ यो रिलेसनको रेन्ज रहेछ। अब अन्तिममा हामीले निकाल्नु छ inverse of the relation. Inverse of the रिलेसनलाई संकेतमा आर इन्भर्स यसरी लेख्छौँ। अब इन्भर्स रिलेसन भन्नाले अर्डर्ड पेयर्स सेटमा अर्डर्ड पेयरहरूका इलिमेन्टहरूलाई इन्टरचेन्ज गर्दा बन्ने अर्डर्ड पेयरहरूकै सेट हो। अब यहाँ हामी सुरुमा देख्छौँ अर्डर्ड पेयर 1 9 यी 1 र 9 लाई इन्टरचेन्ज गर्दा बन्ने अर्डर्ड पेयर चाहिँ अब 9 1 हुन्छ। त्यस्तै अर्को अर्डर्ड पेयर 3 2 छ, यिनीहरूलाई इन्टरचेन्ज गर्दा 2 3 अर्डर्ड पेयर लेख्नु पर्दछ। त्यस्तै अर्को अर्डर्ड पेयर 3 9 मा 3 र 9 लाई इन्टरचेन्ज गरिकन लेख्ने अर्डर्ड पेयर 9 3 हुन आउँछ। त्यस्तै अन्तिमको अर्डर्ड पेयर 7 2 लाई पनि इन्टरचेन्ज गर्दा 2 7 लेख्नु पर्दछ। यसरी हामीले ए बी सी डी चारवटै प्रश्नका उत्तरहरू हामी लेखेका छौँ। आजको भिडियो यति नै। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्टबाट जानकारी पाउने आशा गरेको छु। यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै यसै श्रृङ्खलाका आउँदा भिडियोहरू पनि हेर्न अनुरोध गर्दछु।